एसईई 2080 को परीक्षाको नतिजा प्रकाशन भयो भर्खरै हाम्रो। त्यो नतिजा प्रकाशन पश्चात धेरैजसो अधिकांश विद्यार्थीहरूको सङ्ख्या नन ग्रेड होला अथवा हामीले एक हिसाबले भन्दा फेल भएको भन्न सक्छौँ। त्यस्तो विद्यार्थी सङ्ख्या धेरै अत्याधिक सङ्ख्यामा देखिन गयो र त्यसमा पनि अझ बढी गणितमा त झन् धेरै सङ्ख्या ठुलो सङ्ख्यामा देखियो। त्यसपछि नेपाल सरकारले अहिले के के निर्णय गर्यो भने ती नन ग्रेड भएका विद्यार्थीहरूलाई ग्रेड वृद्धि गर्नको लागि तुरुन्तै ग्रेड वृद्धिको परीक्षाको व्यवस्था गर्यो। र त्यो सँगसँगै अर्को एउटा कुरा के गर्यो भने नेपाल स्थित देशभरि रहेका शिक्षासँग सम्बद्ध विभिन्न निकायहरू जस्तो विश्वविद्यालय क्याम्पसहरू अथवा शिक्षासँग सम्बन्धित शिक्षासँग काम गर्ने अन्य कुनै सङ्घ संस्थाहरूलाई विशेष एक खालको आह्वान गरेको थियो नेपाल सरकारले। त्यो आह्वान के भन्दाखेरि तपाईँहरू जहाँ जहाँ आफ्नो आफ्नो जहाँ जहाँ हुनुहुन्छ त्यो आफ्नो ठाउँबाट कसरी सक्नुहुन्छ ती नन ग्रेडवाला विद्यार्थीहरूलाई अब ग्रेड वृद्धि गर्नको लागि तपाईँहरूले आफ्नो आफ्नो स्थानबाट सहयोग गर्नुहोस् भनेर परिपत्र आएको थियो। सोही अनुसार हामी गणित शिक्षा परिषद भन्ने एउटा राष्ट्रिय स्तरमा एउटा गणित शिक्षकहरूको विद्यालय र विश्वविद्यालय तहका सबै गणित शिक्षकहरूको एउटा साझा सङ्गठन छ। त्यो धेरै वर्ष पहिलेदेखि क्रियाशील काम गरिरहेको छ। त्यो परिपत्र विश्वविद्यालय सँगसँगै हाम्रो गणित शिक्षा परिषदलाई पनि आएको थियो र मध्यपश्चिम विश्वविद्यालयमा पनि त्यो परिपत्र आएको थियो। जसअनुसार मध्यपश्चिम विश्वविद्यालयको रजिस्ट्रार कार्यालयबाट नै हाम्रो विभिन्न क्याम्पसका सबै क्याम्पसहरूमा तपाईँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, हाम्रा विद्यार्थीहरू हाम्रा शिक्षकहरू परिचालन गरेर ती नन ग्रेडवाला विद्यार्थीहरूलाई ग्रेड वृद्धिको लागि तपाईँहरू सहयोग गर्नुहोस् भनेर परिपत्र आएको थियो। सोही परिपत्र अनुसार हामीले एक खालको सल्लाह गऱ्यौँ र त्यो सल्लाह अनुसार हामी सबै गणित शिक्षकहरू बसेर हामीले कसरी सहयोग गर्न सकिन्छ त भनेर अब धेरै सरसल्लाहहरू भयो र कसैले यो के अरे अनलाइन माध्यमबाट धेरैभन्दा धेरै विद्यार्थीहरूलाई क्लासहरू लिउँ भन्ने कुरा पनि भयो। तर अनलाइन माध्यमबाट गर्दै गर्दा हाम्रा एसईई दिए भर्खरका विद्यार्थीहरूलाई त्यो अनलाइन माध्यमबाट प्रविधिसँग उनीहरू भएर अलिकति सक्दैनन् कि भन्ने खालको कुरो भएर त्यसपछि हामीले फिजिकली हाम्रो मध्यपश्चिम विश्वविद्यालयको ग्रेजुएट स्कुल अफ एजुकेसनको केन्द्रीय विभागको भवनमा त्यहाँ हाम्रो ठुलो क्लासरुमहरू छ, त्यो क्लासरुममा फिजिकली विद्यार्थीहरूलाई हामीले क्लास दिने भन्ने सल्लाह भए बमोजिम हामीले एउटा सार्वजनिक सूचना गऱ्यौँ, सामाजिक सञ्जालमा त्यो सूचना राख्यौँ र विद्यार्थीहरू अत्यधिक मात्रामा आए। हामीसँग करिब करिब 200 जना विद्यार्थीहरूलाई हामीले नन ग्रेडवाला विद्यार्थीहरूले स्तर वृद्धिको लागि हामीले क्लास लियौँ। हामीले 16 दिनसम्म हामीले विशेष व्यवस्था के गर्यौँ भने हाम्रा विद्यार्थीहरूलाई जस्तो एसईईमा गणितको 16वटा क्वेसनहरू आउँछ, 16वटा क्वेसन भनेको विषय विभिन्न विषयवस्तुहरूबाट ती 16वटा क्वेसनको प्रत्येक दिन एक दिनमा एउटा क्वेसनलाई समाधान हुने गरिकन हामीले विभिन्न एउटा क्वेसन एकजना सरले यो सुर्खेत भ्यालीभित्रका सबै एकदम रिपोर्टेड सरहरू गणितका सरहरूबाट यिनी क्लासहरू भएको थियो। यसरी हामीले यिनी क्लासहरू गरेर 16 दिनसम्म कम्प्लिटली 200 जना विद्यार्थीहरूलाई एक दिनमा दुई दुईवटा क्लासको दरले हामीले बनाएर त्यो क्लासहरू सम्पन्न गरेका छौँ। ती क्लासहरू सम्पन्न गरेर अहिले हाम्रा विद्यार्थीहरूले परीक्षा पनि दिइसकेका छन्। त्यसो भएको कारणले हामीलाई लागेको छ विद्यार्थीहरू एकदम अधिकतम ढङ्गले लाभान्वित भएका छन्। त्यसो भएको कारणले अब हामी यसको प्रतिफल हेर्छौँ, रिजल्ट के हुन्छ। त्यसले गर्दाखेरि यो हामीले गरेको काममा कतिको हामीले सहयोग गर्न सकेछौँ। र एउटा अर्को एउटा पोजिटिभ पक्ष के देखिएको छ भने सरहरूले एकदम उत्साहका साथ पुरै सहयोग गरेर एक रुपियाँ नलिकन पानी समेत आफै बोकेर आफ्नो झोलामा पानी समेत आफै खाएर सरहरूले एक एक दिन विद्यार्थीहरूको लागि त्यसरी कन्ट्रिब्युट गर्नुभएको छ। असाध्यै यो पोजिटिभ कुरा। गणित पढाइरहने सरहरू व्यस्त सरहरू अब ट्युसन क्लासहरू हुन्छन्, हरेक संस्थासँग जोडिएका हुन्छन्, तर पनि एक दिन विद्यार्थीहरूलाई फ्रीमा निःशुल्क सेवा गर्नको लागि सबै सरहरू एकदम सक्रियता साथ लाग्नुभयो। सबै सरहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
अनि प्लस टूको रिजल्ट आएको छ, प्लस टूको ग्रेड वृद्धिसम्म कुनै लिनु भएन, त्यस्तो कार्यक्रम चलाउनु भएको छ कि नै?
प्लस टूको पनि भएको छ। प्लस टूको पनि ठ्याक्कै अब हामीले गणित शिक्षा परिषदले इनिसिएट गरेनौँ, तर हाम्रो विश्वविद्यालयमा मध्यपश्चिम विश्वविद्यालयमा फेरि पनि सबै विषयहरूको गणितको मात्रै हामीले एसईमा सामान्यतः गणितको मात्रै लियौँ, त्यसो भएको कारणले गणितका सरहरू मात्रै समावेश भयौँ। अब अहिले प्लस टूको रिजल्ट आइसकेपछि सबै विषयहरू गणित, अङ्ग्रेजी, साइन्स सबै विषयहरू मिलेर हाम्रो अहिले अब मध्यपश्चिम विश्वविद्यालयको केन्द्रीय यो हाम्रो साइन्सको भवनमा त्यो क्लासहरू सुरु भइसकेको छ। सबै सरहरूले क्लास लिइरहनु भएको छ। त्यो व्यवस्था।
जानकारीको लागि धन्यवाद सर।
धन्यवाद।